बलभद्र कुँवरले 60-70 जना केटाकेटीको बलको भरमा नालापानी किल्लाबाट अंग्रेजहरूको छाती ताकेर उनीहरूको छातीमा ढुङ्गाले हानेर उनीहरूलाई ढलाएर बचाएको यो देशलाई आज 55 अरबको हरियो डलरमा घाँस खाने दलालहरूले बेच्न पाउँदैनन् र आजको दिनसम्म एमसीसी टेबुलेसन हुनबाट रोकिएको छ। भोलिको दिनमा यिनीहरूले फेरि पनि यो एमसीसी बिउतायो भने 2062-63 को जनआन्दोलनले यो देशको एउटा तानाशाहलाई घोक्रे ठ्याक लगाएर जसरी सडकमा पछारेको थियो, त्यसरी यी जनताले चुनेका यिनीहरू हामीले नै चुनेका हुन्। हिजो चप्पल पड्काउँदै सिंहदरबार पसेकाहरू, हिजो दुई छाक भात खान मरिहत्ते गरेर अर्काकोमा बनी गरेर चाहिँ भात खाएकाहरूलाई यो सत्ताको ढुकुटी, यो सत्ताको चाबी दिएपछि यिनीहरूले आफ्नो भुँडी भरेर आफ्ना 10 सन्तान दशौं पुस्ताको भुँडी भर्ने अनि त्यसपछि उनीहरूको व्यक्तिगत स्वार्थको लागि मुलुकलाई बन्धकी बनाउने हुँदैन। मैले भनिरहेको छु, अनुदान सम्झौता लिनु गलत होइन। यदि यो देशको सरकार बलियो थियो भने, यदि यो देशको नेताहरूको सार्वभौम बलियो थियो भने उनीहरूले मुलुकका जनताको भाग्य र भविष्यप्रति हामी सचेत हुनुपर्छ, हामी जिम्मेवारी छौँ नभ भनेर चाहिँ सोचिदिएको भए आज हामी यो एमसीसी सम्झौताको विरोध गर्ने थिएनौँ। तर हामीले किन विरोध गर्यौँ भन्दाखेरि एउटा इन्डियनको पत्रकार नेपालमा आएर नेपालको प्रधानमन्त्रीलाई यस्तो गरेर लात्तीको ऐना देखाएर सगरमाथा हमारा है, इस पर मुहिम चलाना चाहिए भनेर गफ दिन्छ। तर नेपालको परराष्ट्र मन्त्री इन्डियामा गयो भने त्यहाँको एउटा सामान्य ढोकेले पनि उसलाई भेट गर्दैन। किन गर्दैन भन्दा यिनीहरूले आफ्नो सार्वभौम सत्ता र नेपालको राष्ट्रिय स्वाधीनतालाई बेची खाएका छन्, विश्वास गर्दैनन्। तपाईँले देख्नु भएन अनुदान सन्धि सम्झौता, अनुदान थियो भने उसले स्वतन्त्र रूपमा सहयोग गरेको थियो भने धम्की किन दिनु पर्थ्यो? भर्खरै तपाईँले अमेरिकी विदेश मन्त्री लुको धम्की सुन्नुभयो होला। हामी नेपाली जनताहरू कसैको धम्कीले डराउनेवाला छैनौँ। 55 अरब हामीलाई चाहिँदैन, तर नेपाली जनताको शिरमा टेकेर धम्की दिने लुलाई पनि हामी यहीँबाट च्यालेन्ज दिन चाहन्छौँ। नेपाली नेताहरू भेडा होलान्, तर नेपाली जनता भेडा छैनन्। खबरदार, होसियार।
तपाईँले यो कुरो भन्दै गर्दा जसरी चाहिँ उहाँले अनुदान भनेको छैन, एमसीसी एउटा लगानी हो भनेको छ भने नेपाल सरकारले अनुदान भनेको छ। यो दुईटा कुरा एक आपसमै बाजिएको अवस्था देख्दाखेरि पनि नेपाली जनताले नरुचाउँदा रुचाउँदै पनि यी व्यक्तिहरू मरिहत्ते परेर लाग्नुपर्ने आवश्यकता चाहिँ किन पर्यो जस्तो लाग्छ तपाईँलाई?
हो, हामीले तपाईँले ठिक प्रश्न सोध्नुभयो। जतिखेर फायर साइडमा भूषण दाहालसँग ऱ्यान्डी बेरी भन्ने अमेरिकाका एकजना ती हरियो डलर नेपालमा बेच्दै आएका दलाल, उनले भनेका थिए यो अनुदान होइन, यो भनेको चाहिँ सहयोग हो, मतलब एउटा चाहिँ यसले फेरि नेपालले यो पैसा फिर्ता गर्नुपर्छ भन्ने किसिमको उनले बोलिरहँदा नेपाली नेताहरूले यसलाई सहयोग हो, सहयोग हो, लिनुपर्छ भन्दाखेरि यहाँ कतै कतै कन्सपिरेसी थ्योरीहरू चाहिँ जडान भएका छन्। र यो नेपालका जति पनि विद्वान पढेलेखाका यी बाबुराम भट्टराईहरू नामको अगाडि डाक्टर विद्वान तर पटमूर्खहरू, यिनीहरूले नेपाली जनताहरूलाई त्यो जुन एमसीसीको कन्सेप्टलाई तोडमोड गरेर यो चाहिँ राम्रो हो, विकास हो, अनुदान हो भनेर ढाँटिरहेका छन्। यी ढाँटहरूलाई पनि हामीले अबको चुनावमा देखाउनुपर्छ। चुनाव आउँदैछ, हामीले पटक पटक यी नेताहरूलाई सत्तामा पुर्याएको भनेको जनताको बलले हो। र आजको दिनमा म यहाँ दुःखका साथ उभिएर भन्छु कि नेपाली ती गद्दार नेताहरूलाई एकपटक मुलुक बेचेपछि फेरि पनि मुलुक बेच्न सघाउने, तपाईँ हामीले भोट दिएर तिनीहरूलाई पठाउने हो भने भोलि फेरि अर्को असमान सन्धि सम्झौता गरेर मुलुकलाई टुक्र्याउँछौँ। सारा जनताहरू एक भएर अब यो जुन जुन सरकारले जुन जुन नेताले एमसीसी पास गर्छन् तिनीहरूको पठालो समात्नुपर्छ र जबरजस्त तपाईँहरूले यसपालि ब्यालेटबाट यिनीहरूलाई हराउनुपर्छ। भोट दिने बेलामा 10 पटक सोच्नुहोस्, कम्तीमा राम्रो मान्छेलाई चुन्नुहोस्, ताकि जसले देशको भाग्य र भविष्य अनि नेपाली जनताको कर्ममाथि एउटा सुनिश्चितताको घाम झुल्काइदियोस्।
तपाईँले यो कुरो भन्दै गर्दा गगन थापाले के भनिराख्नु भएको छ भने हामीले चुनावभन्दा अगाडि नै एमसीसी पास गर्नुपर्छ, हामी पास गरेरै छोड्छौँ भनेको चाहिँ के हो? जस्तै हामीले बुझ्न चाहेको तपाईँहरू जस्तो एउटा बुद्धिजीवी व्यक्तिहरूबाट उहाँले त्यो भन्नुको रहस्य के रहेछ? चुनावभन्दा अगाडि नै एमसीसी पास गरेरै छोड्नुपर्छ भन्ने अर्थ छ।
मैले के सोचेको थिएँ भने तपाईँले यो प्रश्न गर्दा गर्दै अब नेपालमा यति धेरै राजनीतिक दलहरू असफल भए, कम्तीमा नेपाली काङ्ग्रेसमा चाहिँ गगनको पुस्ता र विश्वप्रकाशको पुस्ताले चाहिँ काङ्ग्रेसलाई राम्रोसँग लिड गर्छ र यो देशका जनताहरूलाई राम्रो किसिमको एउटा म्यासेज दिन्छ। राजनीति फोहोरी खेल भन्दै गर्दाखेरि राजनीतिप्रति हामी जस्ता हरेक युवाहरूको वितृष्णा हुँदै गर्दाखेरि कम्तीमा गगन थापा उसलाई म एउटा लिडर भन्दा पनि उसलाई म एउटा आइडलको रूपमा हेर्थेँ र उनले त पहिल्यैदेखि भनिरहेका थिए छाती ठोकेर एमसीसी पास गर्छौँ भनेर। केही क्लिपहरू हामीले देखि पनि सकेका छौँ र यो 55 अरबको हरियो डलर मध्ये 6-7 अर्ब डलर चाहिँ मिलेर खाइसकेको भएर त्यो अलरेडी पचाइसकेको छ। अब त्यो यिनीहरू फिर्ता दिन सक्ने स्थितिमा पनि छैनन्। अहिले यिनीहरूलाई एमसीसी निल्नु नपर्नु भइसकेको अवस्थामा यिनी अमेरिकन साम्राज्यवादको गुलाम भएर आज नेपाली जनतालाई जुन धोका दिँदैछन्, गगनजी तपाईँको राजनीतिक भविष्य सुरक्षित गर्नु छ भने तपाईँले चाँडोभन्दा चाँडो नेपाली जनताको अगाडि माफी मागेर यो एमसीसी सम्झौता गलत छ, मैले हिजोका दिनमा गलत बोलेँ भनेर माफी माग्न सक्नुपर्छ। किनभने चुनाव आउने बेलामा ए हजुर नमस्कार भन्दै आउने हाम्रा आमाहरू जसलाई यो संसार भनेको हाम्रो आँखा अगाडि देखेको क्षितिज जस्तो मात्रै लाग्छ, हाम्रा आमाहरूले संसार देखेका छैनन्। हाम्रा बुवाहरूका फुटेका कुर्कुच्चाले मेहनत गरेर चाहिँ नि कमाएको अन्नबाट तिमीहरूलाई कर तिरेर हामीले पोसिरहेका छौँ। अनि फेरि तिनै हाम्रा बाउबाजे, हाम्रा गाउँघरमा दुःख गर्ने बाउआमालाई ढाँटेर चाहिँ यदि उनीहरू सम्झौता पास गर्न खोज्यो भने भोलि तिनै बाउआमाले तिमीहरूको चाहिँ जबरजस्त चाहिँ नि सत्तालाई चाहिँ खोसेर फेरि सडकमा ल्याउनेछन् भनी भन्न चाहन्छु।
जस्तै जङ्गबहादुर जस्ता व्यक्तिहरू बेलायत जाँदाखेरि म 15 लाख डलर तपाईँको देशको विकासको लागि चाहिँ सहयोग गर्छु भन्दै गर्दा जङ्गबहादुरले तपाईँको देशलाई कति चाहिन्छ, हामी सहयोग गर्न तयार छौँ भनेका देशका त्यस्ता सपुतका सन्तान आज यस्ता किन भए?
त्यो मात्र होइन, जङ्गबहादुरले त बेलायतलाई भनेका थिए, मलाई तेरो देशले 19 तोपको सलामी दिएन भने म तेरो देशमा आउँदिनँ भनेर सिधा च्यालेन्ज गर्ने जङ्गबहादुरले जन्माएका यी नालायक औलादहरूले गर्दा आज एकजना व्यक्तिलाई फालेर फेरि आफू राजा बन्ने र आफू श्रीपेच लाउने धुनमा छन्। म भन्छु तिमीहरूलाई श्रीपेचै चाहिएको हो भने म परालको श्रीपेच बनेर लगाइदिन्छु, तर यो देश बेच्न पाउँदैन। तिमीहरूलाई श्रीपेच चाहिएको भने परालको श्रीपेच बनाएर नेपाली जनताहरूले दिनभरि दुःख गर्छन्। हाम्रा आमाहरूलाई पिरा बुन्न आउँछ, हाम्रा आमाहरूलाई गुन्द्री बुन्न आउँछ र परालको श्रीपेच बन्न पनि आउँछ। श्रीपेचको मोह हो भने छोडिदेऊ त्यस्ता राष्ट्रघाती सम्झौताका ती तालुकहरू र हामी नेपाली जनताहरू तिमीहरूको विरुद्धमा लाग्नेछौँ।